सभापतिको आवश्यक पर्ने भएको कारणले गर्दा आयोजक टिम पोखरेली सेवा समाजको अध्यक्ष हुनुहुन्छ सुषमा गुरुङ। हामी चाहिँ विशेष गरेर अहिलेको सामाजिक सञ्जालहरू धेरै सबैजनाको प्यारो अथवा सबैजनाको एउटा फुर्सदको समयलाई प्रयोग गर्ने विशेष थलो भएको कारणले गर्दाखेरि यसलाई हामीले कसरी प्रयोग गरिन्छ भन्ने एउटा यो उदाहरणको रूपमा पनि हामी लिन चाहन्छौँ। यो चाहिँ विशेष गरेर हामी अहिले जम्मा भएको छौँ एउटा बिगो भन्ने एप, बिगो सञ्जाल मार्फत यहाँहरू समक्ष हामी आज यो ब्लड डोनेसन कार्यक्रम लिएर उपस्थित भएको छौँ र यहाँहरूको भरपुर सहयोग साथ मिलेको छ र अझै पनि मिल्नेछ भन्ने अपेक्षा गर्दै म यहाँ निम्त्याउन चाहन्छु। पोखरेली सेवा समाजको अध्यक्ष हुनुहुन्छ शान्ति गुरुङ, उहाँको बिगो नाम चाहिँ सुषमा गुरुङ रहेको छ। बहिनीलाई म स्टेजमा सभापतिको आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। सुषमा गुरुङ हाम्रो एकदमै सक्रिय अनि सेवाको भावना लिएर अगाडि बढिरहेकी बहिनी पोखरेली सेवा समाजको अध्यक्ष हुनुहुन्छ सुषमा गुरुङ, शान्ति गुरुङ बहिनीलाई अतिथि सभापतिको आसन गरिदिनु भइसकेको जानकारी पाएको छु र कार्यक्रम अगाडि बढाउनका लागि अनुमति पनि चाहन्छु। शङ्कर प्रसाद बास्तोलाज्यू हुनुहुन्छ। शङ्कर प्रसाद बास्तोलाज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। उहाँले एउटा राम्रो अभिभावकको भूमिका निभाएर बिगो सञ्जालमा सम्पूर्ण भाइ बहिनीहरूलाई एउटा यो बाटो हो है, हामीले यसरी अगाडि बढ्नुपर्छ, यसरी हामीले यो एप यसरी प्रयोग गर्नुपर्छ, समाजको लागि हामीले बचेकुचेको समय प्रयोग गर्नुपर्छ, खर्च गर्नुपर्छ भनेर एउटा बाटो देखाइरहनु भएको आदरणीय व्यक्तित्व हुनुहुन्छ। स्वयं गुरुङ, उहाँको समाजमा छुट्टै परिचय रहेको छ। उहाँ चाहिँ हेल्पिङ ह्यान्ड्स टिमको वरिष्ठ सल्लाहकार हुनुहुन्छ। उहाँलाई विशेष अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद सीएम सरलाई। र अब मैले भने हामीले विभिन्न एपहरू प्रयोग गर्छौँ, तर त्यसलाई कुन तरिकाले सदुपयोग गर्छौँ, नकारात्मक सकारात्मक होइन, यो चाहिँ कुनै पनि एप आफैमा नराम्रो हुँदैन। हामीले यसलाई प्रयोग कसरी गर्छौँ हामीमा भर पर्ने भएको कारणले गर्दाखेरि आज टिकटक र फेसबुकबाट राम्रो काम गरिरहेको समाजमा आफ्नो छुट्टै पहिचान बनाउन सफल व्यक्ति अथवा लेडी हुनुहुन्छ। उहाँ चाहिँ बिगिना मगर। उहाँले चाहिँ टिकटकमा जति पनि उहाँले लाइभ बसेर उहाँको आम्दानी हुँदो रहेछ होइन, त्यो आम्दानी चाहिँ विभिन्न आश्रम, बाल आश्रमहरूमा अनि भोकाएका अनि नाङ्गा ती आङहरूमा, भोकाएको पेटहरूमा एक छाक खाना दिएर, त्यो नाङ्गो पेटहरूमा एक सरो लुगा लगाइदिएर उहाँले चाहिँ ती पैसाहरू खर्च गरिरहेकी एकदमै सामाजिक अभियन्ता भन्न रुचाउँछु म। बहिनीलाई मैले देखेको त छैन होइन, लाग्छ सानै उमेरमा यति राम्रो आफ्नो समाजप्रतिको दायित्व महसुस गरेर काम गरिरहेकी बहिनीलाई विशेष अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु, यदि तपाईँ आउनु भएको छ भने।
यहाँको शुभ नाम?
मेरो रोमन लामा, म युनिटी अफ फ्यामिली ग्रुपको व्यवस्थापक म्यानेजमेन्ट भनिन्छ।
यो कार्यक्रम गर्नुभयो, यो कार्यक्रमको मुख्य उद्देश्य चाहिँ के हो?
खास गरी यसको मुख्य उद्देश्य भनेको जुन हामीले ब्लड डोनेसन भन्छ, रक्तदान जीवनदान भनिन्छ होइन। जुन चाहिँ किन भन्दाखेरि हामीले रक्तदान चाहिँ किन गरिन्छ भन्दाखेरि कुनै प्रत्येक हस्पिटलमा कुनैले रगत नपाएर मान्छे ज्यान गुमाएको हुन्छ होइन, कुनैले रगत पाएको हुँदैन, त्यो तडपेर बसेको हुन्छ। त्यही कारण हामीले यसरी रक्तदान कार्यक्रम गरेर चाहिँ हामीले निःशुल्क हाम्रो छवटा संस्थाबाट चाहिँ हामीले यसरी छवटा संस्थाले चाहिँ हामीले भनौँ न अब छवटा संस्थाले चाहिँ अब हामीले चाहिँ यसरी रक्तदान कार्यक्रम सहयोगबाट चाहिँ छवटा संस्था सहयोगले चाहिँ हामीले रक्तदान गरेको कारणले चाहिँ उहाँसम्म पुगोस्, राम्रो पाओस् र उसले पनि नयाँ जीवन पाओस् होइन। हामीले त्यही सोचेर चाहिँ हामीले यसरी रक्तदान कार्यक्रम चाहिँ हामीले यसरी गरेको। अब हामी जस्तो युवाहरूलाई चाहिँ के भन्न चाहन्छु भने सकेसम्म सबैले यसो दुःख नपाओस् होइन। जुन छ रक्तदान कार्यक्रममा अब जुन अब भनौँ न रक्तदान कार्यक्रममा आएर यसरी अब सहयोग गर्ने होइन, त्यो गरे भने पनि किन भन्दाखेरि एउटा थोपा थोपाले त थोपा थोपा पानीले समुद्र बन्छ भने हामीले किनभने एक एक थोपा जम्मा गरेर हामीले पनि ब्लड रगतहरू हामीले जम्मा गरेर त्यो पनि किनभने बिरामी कुनैको अब भनौँ कुनै ब्लडको लागि पैसा हुँदैन होइन, त्यसको लागि खर्च गर्नुलाई चाहिँ किन भन्दा निःशुल्क दिनको लागि चाहिँ हामी चाहिँ त्यो भन्न चाहन्छु।
अबका हजुरको भावी कार्यक्रमहरू कस्ता खालका हुन्छ?
अब हाम्रो त अब यो अहिले हाम्रो तेस्रो कार्यक्रम हो। पहिलो फर्स्टमा हामीले अब शेर्पा सम्बन्ध गर्दाखेरि हामीले जुन खाद्यान्नहरू त्यो गरेको थिए भने सेकेन्ड राई मूलघरले आयोजना गरेको थियो। यो चाहिँ हाम्रो तेस्रो हो। अब चौथोमा चाहिँ अब चितवनमा भएको हुनाले चितवनमा चाहिँ अब त्यहाँ अब तपाईँको भनौँ न अब के भन्ने अब त्यहाँ चितवनको अब सो ठाउँमा चाहिँ तपाईँको गएर चाहिँ अब गर्ने भन्ने चाहिँ योजना भएको छ।
क्षेत्रीय रक्त सञ्चार सेवा कास्कीबाट यहाँ उपस्थित हुनुहुन्छ यशोधरा दुरा, प्राविधिक नेपाल प्राविधिक हुनुहुन्छ उहाँ। उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हुनुहुन्छ सुनिता लम्साल हुनुहुन्छ, उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। अस्मिता पौडेल हुनुहुन्छ, उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु र सँगै धन्यवाद दिन चाहन्छु रामचन्द्र अधिकारी, जसले चाहिँ यातायातमा हामीलाई उहाँहरूलाई सपोर्ट गरिरहनु भएको छ। धन्यवाद। अब हामी यस कार्यक्रमलाई उद्घाटन गरिदिन हुनको लागि आजको प्रमुख अतिथि ज्यूलाई आग्रह गर्न चाहन्छु। आज प्रमुख आयोजकको ब्यानरलाई पढेर चाहिँ यो कार्यक्रमको उद्घाटन गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। पोखरेली सेवा समाज रक्तदान कार्यक्रम आज मिति 2078 मङ्सिर 18 गते शनिबारका दिन पोखरेली सेवा समाजद्वारा आयोजित संयुक्त 6 संस्थाको साझेदारीमा पोखराको महेन्द्रपुल चिप्लोढुङ्गा मानव अधिकार चोक ट्रेड मल स्थित रक्तदान कार्यक्रम सहयोगी संस्था राई मूलघर सेवा समाज, सहयोगी संस्था हेल्पिङ ह्यान्डसम, त्यसै गरी सहयोगी संस्था डोलो डोलो तमु समाज, सहयोगी संस्था शेर्पा सेवा समाज, सहयोगी संस्था युनिटी अफ फ्यामिली ग्रुप, आयोजक पोखरेली सेवा समाज। धन्यवाद।
प्रमुख अतिथिज्यूलाई हाम्रो कार्यक्रम औपचारिक रूपमा उद्घाटन गरिदिनु भएकोमा र अब म यस कार्यक्रमलाई अगाडि बढाइदिन हुनको लागि हाम्रो सम्पूर्ण पाहुना जनहरूलाई मन्तव्य मार्फत स्वागत गरिदिन हुनको लागि पोखरेली सेवा समाजको वरिष्ठ अध्यक्ष सल्लाहकार राज गुरुङ हजुरलाई चाहिँ यहाँ आफ्नो शब्दहरू मार्फत स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
दर्शक नमस्ते सबैजना। पोखरेलीको चाहिँ नि गुरु समाज सबै हाम्रो चाहिँ नि सबै छजना छवटा संस्थाको सबैजना है गुरुहरूलाई है धेरै धेरै धन्यवाद छ है। हाम्रो चाहिँ आज पोखरेली समाजबाट चाहिँ रक्तदान चाहिँ सञ्चालन हुँदैछु। खोइ अरू त के भन्ने है अब, हस् त है, धन्यवाद।
धन्यवाद। पोखरेली सेवा समाजका वरिष्ठ सल्लाहकार हुनुहुन्छ उहाँ राज गुरुङ ज्यूलाई।
नमस्कार, म सिएम गुरुङ, यहाँ पोखरा 9 नम्बर वडामा बस्छु, पोखरा महानगरपालिका। र म हेल्पिङ ह्यान्डको एउटा सल्लाहकार हो। र म अहिले पोखरामा चाहिँ पोखरा लगायत विदेशमा यो भुटान, अमेरिका अनि मलेसिया र विभिन्न देशहरूमा छरिएर बसेका हामी यो सामाजिक सञ्जाल यो बिगो लाइभमा भेटिएका साथीहरू, हामी एउटा हामीहरूको आफ्नो केमिस्ट्री मिल्ने साथीहरूको चाहिँ बिचमा हामी एउटा सञ्जाल अथवा हामी समूह सामाजिक संस्था एउटा हेल्पिङ ह्यान्ड भन्ने छ। अनि त्यसमा चाहिँ हामी यो विगत एक वर्ष अगाडिदेखि नै हामी केही एक्टिभिटिजहरू सामाजिक कार्यहरूमा पनि हामी संलग्न हुँदै आएका छौँ। र चाहिँ आज यो पोखरेली सेवा समाजले आयोजना गरेको जो एउटा कार्यक्रम थियो र रक्तदान कार्यक्रम, त्यसमा हामी अरू 5वटा संस्थाहरूले पनि एउटा सहयोगी संस्थाको रूपमा हामी रहेर हामीले सहयोग गर्दै आएका छौँ। र हामी यसरी नै आउने दिनहरूमा, आउने समयहरूमा पनि एउटा संस्थाले अगुवाई गरेर एउटा मूल आयोजकको रूपमा बसेर अरूले सहयोगी संस्था, सहयोगी एउटा संस्थाको रूपमा चाहिँ रहेर काम गरिरहेका छौँ। यो अत्यन्त चाहिँ एउटा समाज सेवा गर्ने र नेपालमा भएको एकदमै दुखी, गरिब र असहाय र दीन दुखीहरूको लागि पनि हामीले केही गर्दै आएका छौँ। र यसमा चाहिँ हाम्रो यो हेल्पिङ ह्यान्डको एउटा यसमा मुख्य रोल खेल्ने हाम्रो रतन गुरुङ, उहाँ मलेसियामा हुनुहुन्छ हाल, र लगायत अरू चाहिँ अध्यक्ष हाम्रो कर्म भुटान, अहिले भुटानबाट हुनुहुन्छ। अनि उहाँलाई लगायत हामी नेपालमा रहेको केही व्यक्तिहरू पनि यहाँ आउनुभएको छ र अरू संस्थाहरूको पनि यहाँ प्रमुख रूपमा सहभागिता भएको छ। खुसी लागेको छ, आजको कार्यक्रम सफल रह्यो र विभिन्न क्षेत्रबाट संस्थाहरूले सहयोग गर्नुभएको छ। र यो चाहिँ हामीले विगत एक वर्ष अगाडिदेखि नै सुरुवातमा हामीले यो एउटा लमजुङको एकजना भाइ भीम तामाङ भन्ने व्यक्ति हुनुहुन्थ्यो, उहाँ काठमाडौँमा, उहाँ चाहिँ आफै परिवारको पहिलो एकजना मात्रै व्यक्ति आय आर्जन गर्ने, उहाँको दुइटै किडनी चाहिँ फेलियर भएको र हामीले कुनै एकजना व्यक्तिबाट चाहिँ हामीले थाहा पायौँ र हामी उहाँलाई केही सहयोग गर्ने हिसाबले आर्थिक रूपमा हामीले चाहिँ सङ्कलन गरेर, चन्दा सङ्कलन गरेर हाम्रै बिगो जुन चाहिँ हेल्पिङ ह्यान्डको चाहिँ टिमले उहाँलाई लगभग 1 लाख बराबरको चाहिँ रकम जुटाएर हामीले उहाँलाई चाहिँ केही थोरै भए पनि सहयोग गऱ्यौँ। त्यहाँबाट सुरुवात गर्दै गरेर हामीले पोखरामा पनि एउटा अर्को विगत यो जनवरी 1 तारिक चाहिँ 2021 को न्यु इयरमा एउटा नयाँ गाउँमा चाहिँ यो वृद्धहरूको लागि 70 वर्षभन्दा माथिका वृद्धहरूलाई चाहिँ हामीले एक कुन्टा कम्बल न्यानो चाहिँ त्यसको छेक्नको लागि र हामी एक दिन चाहिँ सँगै खाना खाएका थियौँ र खुसी लागेको थियो। र अहिले आज पनि यो एउटा राम्रो कार्यक्रम भयो र आगामी दिनमा हामीले यो हेल्पिङ ह्यान्डकै एउटा प्रमुख मूल आयोजकको मा चाहिँ हामीले चितवनको एउटा चेपाङ बस्तीमा हामीले यो कार्यक्रम गर्न गइरहेका छौँ।
आजको यो जुन कार्यक्रम कुन कुन संस्थाहरू मिलेर गर्नुभयो?
यो चाहिँ विशेष गरिकन हाम्रो मुख्य चाहिँ आयोजक संस्था चाहिँ पोखरेली सेवा समाज हो। त्यो लगायत हामी हेल्पिङ ह्यान्ड पर्यो हाम्रो चाहिँ संस्था, अर्को चाहिँ युनिटी अफ फ्यामिली ग्रुप पनि छ। अनि त्यसपछि चाहिँ यहाँ ngolongolsyo तमु समाज भयो, त्यसपछि अर्को राई मूल घर सेवा समाज, त्यसपछि शेर्पा सेवा समाज, यसरी चाहिँ हामी 6वटा संस्थाहरू मिलेर आजको चाहिँ रक्तदान कार्यक्रम चाहिँ पोखरामा यो 4 नम्बर वडाको यो प्रमुख मेन कार्यक्रम हुने यो मानव अधिकार चोक, यो सिद्धार्थ चोक र बीपी चोकको चाहिँ बिचमा छ। र यहाँ चाहिँ एउटा राम्रो तरिकाले यहाँ विभिन्न गायकहरूदेखि लिएर डान्सरहरू पनि चाहिँ आउनुभयो र चाहिँ टिकटकको प्रमुख एकदमै चर्चित व्यक्तिहरू पनि आउनुभयो। अनि आज रमाइलोको सँगसँगै यो रक्तदान कार्यक्रम पनि दियौँ र म आफै पनि जो खुसी साथ यो आज रक्तदान धेरै समय पछाडि मैले तेस्रो रक्तदान दिने कार्यक्रममा सहभागी हुन पाएँ, खुसी लाग्यो। हस्, thank you.
स्वागत गीतको लागि म रोमन भाइ, उहाँ चाहिँ हुनुहुन्छ युनिटी अफ फ्यामिली ग्रुपको म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ, उहाँलाई चाहिँ यो समय दिन चाहन्छु आफ्नो गीत मार्फत सम्पूर्ण उपस्थित हाम्रो पाहुनाजनहरूलाई स्वागत गरिदिनु हुनको लागि।
तिमीलाई देखेर हिमाल हाँसेको, तिम्रो गीत सुनेर मुनालो नाचेको, तिम्रो जीवनलाई देखेर पिरती गाँसेको, पिरती गाँसेको। यसै ठाउँमा गुमाएको म एउटा परदेशी, यसै ठाउँमा गुमाएको म एउटा परदेशी, थाहा नपाई बसेछ माया आकाशभन्दा बेसी, थाहा नपाई बसेछ माया आकाशभन्दा बेसी।
अब चाहिँ एकदमै समयको अभाव हैन, उहाँको विभिन्न कार्यक्रमहरू पनि सेड्युलमा रहेको कारणले गर्दा हाम्रो प्रमुख अतिथिज्यूले हामीलाई यति महत्त्वपूर्ण समय दिनुभएको छ र उहाँलाई आफ्नो केही मन्तव्यहरू। अब म हाम्रो पोखरेली सेवा समाज आयोजक हुनुहुन्छ, आयोजकको टिमबाटै अहिलेको जुन हाम्रो यो रक्तदान जीवनदान भन्ने यो एउटा नाराको साथमा हामीले यो कार्यक्रम गरिरहेको छौँ, उहाँलाई चाहिँ र उहाँलाई यो स्टेजमा आइदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। उहाँलाई चाहिँ हस्तान्तरण गर्दै हुनुहुन्छ।
खता।
यहाँको परिचय?
म मेनुका राई।
अनि यो संस्थामा चाहिँ कुन संस्था?
म चाहिँ राई मूलघरको अध्यक्ष है म। अनि हाम्रो संयुक्त संस्थाको चाहिँ कोषाध्यक्ष, अनि उता शेर्पा सेवा समाजको चाहिँ सल्लाहकार।
आजको यो कार्यक्रम गर्नुभयो, कार्यक्रमको मुख्य उद्देश्य के हो?
यो मुख्य उद्देश्य चाहिँ हामीले यो ब्लड भनेको जति बेला पनि मान्छेलाई चाहिन्छ होइन, किनभने भइपरि आएको खण्डमा मान्छेलाई कति बेला के हुन्छ कसैलाई पनि थाहा हुँदैन र हामी त छँदैछौँ हामीलाई आवश्यकता परेको खण्डमा। र हाम्रो देशमा चाहिँ यस्तो हुन्छ कि जस्तै असहाय होइन, पिछडिएको अलिकति वर्ग अनि असहायहरूको लागि कहीँ पनि ठाउँ हुँदैन होइन उनीहरूको लागि चाहिँ। र अब धेरै कुरा जुनै कुरामा पनि अति धेरै मेहनत गर्नुपर्ने एउटा ब्लड दिनुदेखि लिएर। तर हामीले चाहिँ हाम्रो उद्देश्य चाहिँ के भनेदेखि कुनै पनि आवश्यक परेको खण्डमा ती विपन्न वर्गका व्यक्तिहरू जुन असहाय अनाथहरू छन् उनीहरूको लागि चाहिँ विशेष गरेर हामीले पहल गर्न सकौँ के, त्यो पनि हामीले निःशुल्क के हाम्रो तर्फबाट उहाँहरूको लागि जुन हामीले दिएको ब्लडले चाहिँ उनीहरूले नयाँ जीवन जिउन सकोस्, हाम्रो उद्देश्य चाहिँ त्यो हो। त्यसरी त्यही उद्देश्यको साथमा चाहिँ हामीले यो कार्यक्रम सञ्चालन गरेको हो।
अहिलेसम्म कस्तो कस्तो कार्यक्रमहरू गर्नुभयो?
हामीले अहिलेसम्ममा विभिन्न कार्यक्रमहरू गरेको छौँ, जस्तै नेपालमा भइपरि आएको प्रकृति प्रकोपबाट पीडित व्यक्तिहरूसँग जोडिनेदेखि लिएर बिरामी भएर किडनी पीडित, क्यान्सर पीडितदेखि लिएर होइन, विभिन्न रोगबाट पीडित भएका व्यक्तिहरूसँग चाहिँ हामीले उहाँहरूलाई आर्थिक सहयोगदेखि लिएर अनि हामी चाहिँ विभिन्न बाल आश्रम, वृद्धाश्रमहरूदेखि लिएर त्यहाँ पनि हामीले सकेको भौतिक आर्थिकदेखि लिएर हामीले चाहिँ के अरे लत्ता कपडा, खाद्यान्न होइन, अनि हामीले जिन्सी सामानहरू दिएर पनि हामीले विभिन्न अभियानहरूमा हामी जुटेको छौँ। र हामीले चाहिँ सधैँभरि भनौँ न हाम्रो प्रयास चाहिँ यही नै रहन्छ, जसरी हामी जुटिरहेको छौँ अलिकति त्योभन्दा अलिकति फरक तरिकाले हामी कसरी मासमा जान सक्छौँ भनेर हामी चाहिँ जहिले पनि त्यही प्लानिङमै हुन्छौँ। त्यही भएर हामीले विभिन्न सेक्टरमा जोडिने प्रयास, जहाँ चाहिँ त्यो व्यक्तिहरूलाई हाम्रो आवश्यकता अथवा हामीले चाहिँ हामी त्यहाँ अलिकति जोडिएर उहाँहरूसँग सानो उमा मलमपट्टि बाँध्न सकौँ भनेर हामीले जहाँ चाहिँ हामी उपस्थित त्यहाँ हुनुपर्छ भन्ने हामीलाई लाग्छ, त्यहाँ त्यहाँ चाहिँ हामी सकिन्जेलसम्म उपस्थित हुने कोसिस गर्छौँ, जोडिने कोसिस गर्छौँ।
हस्, अन्त्यमा मैले सोध्नु बिर्सेको, तपाईँलाई भन्न मन लागेको कुराहरू।
अन्तिममा चाहिँ मलाई के लाग्छ भने अहिलेको समय भनेको यस्तो स्वार्थी समय छ, जसले मभन्दा अरू देख्दै देख्दैन, देख्दै देखिँदैन के, देख्दैन होइन, देखिँदैन भनौँ न। जस्तै म मेरो लागि मलाई के आवश्यकता परेको छ होइन, म कसरी जिउन चाहन्छु, मलाई म कुन कुन लेभलमा म बाँच्न चाहन्छु, त्यो मलाई मात्रै हामीले हेरिन्छ के। र त्योभन्दा हामी मभन्दा फाल्टो जस्तै म हिँडिराखेको छु यो रोडमा, कुनै पनि एउटा के अरे के भन्छ हाउसलेस होइन, उहाँहरू त्यहाँ बाटोमा खान नपाएर अब हात थापेर हिँडिरहेको हुनुहुन्छ होइन। अनि कति त्यो सम्पन्न वर्गका व्यक्तिहरूले कमसेकम उसलाई एक छाक तातो भात खाने वातावरण भए पनि सृजना गरिदिएदेखि होइन, त्यो मलाई चाहिँ त्यस्तो लाग्छ कि मैले एक छाक तातो भात भए पनि खान दिन पाएँ भनेदेखि मलाई चाहिँ आनन्द लाग्छ होइन। अनि सबैजनाले त्यो नभुलौँ, हामी मान्छे हो, हामी सबैलाई बाँच्न मन लाग्छ, खान मन लाग्छ, यो चिसोको उमा चाहिँ हामी तातो भएर बस्न मन लाग्छ। सकिन्छ भनेदेखि हामीले त्यत्रो हामीले लाखौँ करोडौँ नै खर्च गर्नुपर्छ भन्ने छैन। उनीहरूलाई सानो हामीले गरेको सहयोग उनीहरूलाई भन्दा के भोलि गएर हामीले कसलाई कसले देखिएको छ र भोलि गएर त्यो अवस्थामा हामी को चाहिँ पुग्न सकिँदैन भनेर कसले देखेको छ र होइन। भोलिको दिनमा जो पनि त्यो अवस्थामा पुग्न सकिन्छ, किनकि भोलिको दिन भनेको अनिश्चित हो। जब हामी यसरी बाँचिरहेको छौँ, बोलिरहेको छौँ, यो समय हाम्रो, हामी यति बेला ल खानको लागि लाउनको लागि हामीलाई साधारणतया ठिकै छ भनेर हामी त्यो मात्रै हामीले नहेरौँ। हामीभन्दा पछाडि भएका मानव जीवनलाई पनि हामीले बुझ्ने प्रयास गरौँ, उनीहरूको दुःखमा हामी सहभागी हुने प्रयास गरौँ। अनि हामीले महसुस गर्न सक्छौँ कि दुःख के हो, भोको के हो, नाङ्गो के हो भन्ने कुरा हामीले महसुस गर्न सक्छौँ। र त्यही हो, म के भन्न चाहन्छु भने हामी मान्छे भएर मान्छेको भावनालाई बुझौँ, मान्छेको दुःखलाई बुझौँ, त्यो दुःखमा हामी सहभागी हुने प्रयास गरौँ। म त्यही नै भन्न चाहन्छु। धन्यवाद।
नजिक रहेको प्राङ्गणमा म आफूलाई प्रमुख आतिथ्यता ग्रहण गर्ने यस संस्थाप्रति मेरो व्यक्तिगत हार्दिक नमन गर्न चाहन्छु। र मैले धेरै कुरा भनिरहँदा भन्दा पनि जो आज जसले रक्तदान गर्नुहुन्छ उहाँहरूलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। जीवनमा, जीवनको दोसाँधमा रहने बेलामा अथवा रगतलाई एउटा रक्तमा जुन हामीले दान गरिन्छ, रक्तदान जीवनदान, यो सबैभन्दा जीवनको अमूल्य वस्तु रहेको र यसलाई हामीले दिनुपर्छ भन्ने भावनाका साथ यहाँ जो पाल्नु भएको छ, जो यसलाई निरन्तरता दिनका लागि जो आयोजक टिम हुनुहुन्छ, मैले भर्खरै सुने यो आयोजक टिमले यो छवटा संस्थाहरू मिलेर प्रत्येक संस्थाले गर्ने बेलामा प्रत्येक संस्थाको सहयोगी संस्था रहने, प्रत्येक संस्था अघि बढिरहने कुरालाई उहाँहरूको हातेमालो रहने कुराहरू सदैव रहने जुन व्यक्त गर्नुभयो त्यो कुराले म आफै एकदमै खुसी लागेको छ। उत्तरदायित्व वहन गर्ने कुरामा हामीसँग वडा मात्र नभइकन महानगरपालिकासँग पनि तपाईँहरूको सहकार्य रहेमा मेरो व्यक्तिगत र वडा नम्बर 4 को तर्फबाट तपाईँहरूसँग सहकार्य गर्ने प्रतिबद्धता जाहेर पनि गर्न चाहन्छु। र अर्को मैले भर्खरै सुने उद्घोषकज्यूले भनिरहँदाखेरि तपाईँहरूले हिजोको विषम परिस्थितिमा रहेको कोरोनामा विभिन्न असहाय दुःख अति विपन्न परिवारलाई पनि तपाईँहरूले जुन एउटा सहकार्य गर्नुभएको छ, उहाँको दैनिक चुलो चलाउनको लागि तपाईँहरूले जुन ठुलो हृदयका साथ तपाईँहरूले चाहिँ एउटा कार्यक्रमका साथ तपाईँहरूले जुन हिजोको दिनमा र आजसम्म जुन त्यो घरको लागि जुन तपाईँहरूले दिएको एउटा सहकार्यले उहाँको चुलो बल्नका लागि जुन अभिन्न उहाँको चाहिँ दिनचर्या चलेको थियो, त्यसको लागि पनि तपाईँहरूको चाहिँ यो जुन मलाई लाग्छ तपाईँहरू जस्तो संस्थाले गर्नाले नै पोखराको धेरै ठाउँमा त्यस्तो आपत र विपद परेका कुराहरूलाई निराकरण भएको अवस्था रहेको छ। विशेष गरी यो छवटै संस्था र आजको मूल आयोजक समिति जुन आयोजक समिति छ पोखरेली सेवा समाज, यसमा मलाई भर्खरै अध्यक्षज्यूले भनेअनुसार पोखरामा रहनुभएका र पोखरासँग जोडिएका विभिन्न जिल्लाबाट रहनुभएका साथीहरू यसमा सदस्यता हुनुहुन्छ, यसमा निरन्तर लाग्नु भएको छ। यसलाई भोलिका दिनमा तपाईँहरूसँग कुनै पनि हातेमालो निरन्तरता गर्नुपर्ने अथवा कुनै पनि तपाईँहरूसँग सामाजिक उत्तरदायित्व वहन गर्ने कुरामा अथवा सिधै तपाईँहरू सामाजिक हितका लागि होइन पोखरेली अथवा महानगरवासीसँग तपाईँहरू सरकार गर्ने विषयवस्तुलाई लिएर कुनै पनि बेला कुनै पनि समय होइन तपाईँ भौतिक हिसाबले होस् या नैतिकले होस् या आर्थिकले होस् वडा नम्बर 4 को तर्फबाट तपाईँहरूसँग सहकार्य गर्ने र आगामी दिनमा पनि तपाईँहरूसँग सहकार्य गरेर हामी अगाडि बढ्ने हामीले जुन सोच बनाएका छौँ, वडा नम्बर 4 वडा समिति परिवारले त्यो जुन सोच बनाएको छ त्यो समितिसँग तपाईँहरू सहकार्य गर्ने, तपाईँहरूको जुन कार्य समिति छ अथवा तपाईँहरूको कार्य समितिका सदस्यज्यूहरू हुनुहुन्छ ती विभिन्न तह तबकामा रहनुभएका साथीहरू हुनुहुन्छ, विभिन्न सल्लाहकारज्यूहरू हुनुहुन्छ होइन। मैले विभिन्न छवटै संस्थाका साथीहरूसँग के भन्न चाहन्छु भने हामी स्थानीय निकायमा सामाजिक उत्तरदायित्व वहन गर्ने, हामी पोखरामा पोखरेली वा पोखरामा स्थायी वा अस्थायी बसोबास गर्ने जो कोहीलाई पनि त्यस्तो आपद वा विपद परेको खण्डमा कुनै पनि ढङ्गले, कुनै आर्थिक होस् या नैतिक होस् या भौतिक कुनै पनि कुराले हामीले चाहिँ सहकार्य गर्ने कुरालाई हामी हिजो पनि लागेका थियौँ, आज पनि लाग्छौँ र भोलि पनि लाग्छौँ। र हामी तपाईँहरू जस्तो ठुलो मन, ठुलो चाहिँ मन लिएर जुन विभिन्न कार्यहरू गर्दै आउनुभएको, सामाजिक कार्यहरू गर्दै आउनुभएको संस्थासँग कुनै पनि हामी अपेक्षा नराखिकन सहकार्य गरेर मात्रै पोखरामा बस्नुहुने पोखरेली दाजुभाइ तथा दिदीबहिनी र कुनै काम विशेषले पाल्नुहुने दाजुभाइ दिदीबहिनीहरूलाई हामीले सहर्ष स्वीकार गरी यस संस्थासँग सहकार्य गरी पोखरा महानगरपालिका वार्ड नम्बर 4 र महानगरपालिका वार्ड नम्बर 4 भनिरहँदाखेरि मैले अघि पनि भने महानगरपालिकामा पनि तपाईँहरूसँग समन्वयकारी भूमिका रहने कुरालाई म आफ्नो व्यक्तिगत तर्फबाट तपाईँहरूसँग पुनः सहकार्य गर्ने वचनबद्धता जाहेर गर्दै शुभकामना मन्तव्य यहाँ अन्त्य गर्छु। हस्त, नमस्कार।
नमस्ते, म चाहिँ कञ्चना रूपाचा हो। मेरो बिउको नाम चाहिँ कान्छी छ। म चाहिँ हेल्पिङ ह्यान्डबाट कान्छी एडमिन बोलेको। अहिले चाहिँ हामी ब्लड डोनेसन कार्यक्रममा यहाँ पोखरा आएको छौँ। पोखरामा भइरहेको कार्यक्रम चाहिँ पोखरेली सेवा समाजले गर्नुभएको संयुक्त पाँचवटा टिम होइन, पाँचवटा टिम कि छवटा टिमले गर्नुभएको छ। जस कार्यक्रममा आइपुग्दासम्म अहिलेसम्म ठिकै छ, राम्रै छ भनौँ होइन। गरिरहेको कामहरू अब चलि नै रहेछ होइन, ब्लड डोनेसन कार्यक्रमहरू सकिएको त छैन, चलि नै रहेछ। जुन पनि छवटा टिमहरू हुनुहुन्छ, helping hand, unity of family, Rai मूल घर, अनि ngolo ngol तमु सेवा समाज होइन, पोखरेली सेवा समाज, युनिटी अफ फ्यामिली होइन, हाम्रो हेल्पिङ ह्यान्ड। अब छवटा संस्था मिलेर एउटाले त केही हुँदैन नि त, एक्लै एक्लै सबैजना मिलेर हातेमालो गर्दै गयो भने राम्रै हुन्छ। यो मिडियाको प्रसार प्रसारमा पनि अब हुन्छ नि, अलिकतिले केही नहोला, थोरै अब थोरै थोरै गरेर धेरैजनाले भयो भने चाहिँ यसमा राम्रै हुन्छ। एकजनाले गर्न सकिने छ, एकजनाले मात्रै गर्छ भने यहाँ चाहिँ अब ग्रुप टिम संयुक्त संस्था मिलेर गरेपछि जस राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ अगाडि बढ्दा।
यो कार्यक्रमको उद्देश्य, मेन उद्देश्य चाहिँ के हो?
मेन उद्देश्य चाहिँ आफू के हो अहिले, आफू बचाउँ र अरूलाई बचाउँ, आफू बाँचौँ अनि अरूलाई बचाउँ होइन। हामी त अब यो संस्थामा आबद्ध भइकन चाहिँ अब सबै मिलेर संयुक्तमा कार्यक्रम गर्दा खुसी नै छु, रमाइलो रमाइलो पनि भइरहेछ एक त। अनि सोसलमा मिडियामा छिरेर अब काम गर्न पाउँदाखेरि, अरूलाई हेल्प गर्न पाउँदाखेरि, अरूलाई सहयोग गर्न पाउँदा खुसी छु र सबै मिलेर काम यसरी नै टिम अगाडि बढ्ला जस्तो लाग्छ मलाई चाहिँ, यसरी सबै मिलेर हातेमालो गर्दै।
हाम्रो आजको प्रमुख अतिथिज्यूलाई बिदा पनि गरिसकेको छौँ। उहाँ चाहिँ एकदमै कार्यव्यस्तताले गर्दा हामीलाई थोरै भए पनि समय छुट्याइदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद व्यक्त गर्छु। हाम्रो नृत्य मार्फत स्वागत गरिदिनु हुनको लागि पोखरेली सेवा समाजको सांस्कृतिक विभाग प्रमुख हुनुहुन्छ पुनम गुरुङ। उहाँको ओरिजिनल नाम चाहिँ रहेको छ विष्णुमाया गुरुङ। उहाँलाई यो समय दिन चाहन्छु।
चाहिँ ngolongolchhu तमु समाजको एडमिन मिलन गुरुङ। मलाई चाहिँ बिगोमा चाहिँ सरकार गुरुङ भनेर चाहिँ चिन्छ र म छवटा संस्थामा पनि एडमिनको भूमिका गरेको छु। आफू बचाउ र अरूलाई पनि बचाउ एउटा मूल नाराले स्थापना गरेको छवटा संस्था, जस अन्तर्गत हामी पोखरेली समाज, मूल राई मूल घर, helping hand, unity of family, अनि त्यसपछि ngolongolchhu गरेर चाहिँ हामी छवटा संस्थाबाट चाहिँ एउटा मूल संस्था स्थापना गरेको छौँ। यो संस्थाले चाहिँ वर्षमा छवटा कार्यक्रम गर्छ। दुई दुई महिनाको डिफ्रेन्टमा अन्तरालमा चाहिँ हामीले चाहिँ छवटा संस्थाले चाहिँ यस्तै खालको कार्यक्रम गर्छ। जस अन्तर्गत योभन्दा अलिकति समय अगाडि राईमूल घरले चाहिँ काठमाडौँमा दसैँलाई र तिहारलाई समेटेर एउटा वृद्ध तथा बालबालिकालाई चाहिँ लत्ता कपडा, खाद्यान्न सामानहरू चाहिँ प्रदान गरेको थियो। त्यस अन्तरालपछि यो 2 महिनाको अन्तरालमा फेरि आज पोखरेली समाजले चाहिँ पोखराको यो चिप्लेढुङ्गाको उसमा चाहिँ एउटा ब्लड डोनेसन जस्तो एउटा धार्मिक कार्यक्रम गरेको छ। त्यसमा जति पनि आउनु भएको छ सम्पूर्णलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु। यस्तै गरी अब फेरि यसको 2 महिनापछि फेरि अर्को संस्थाले यसरी विभिन्न किसिमको कार्यक्रमहरू गरेर यो छ संस्थाले बिगो मार्फतै विभिन्न किसिमको कार्यक्रमहरूलाई उज्याउँदै विभिन्न किसिमको चाहिँ सहयोगदानहरू गरेर यसरी चाहिँ एउटा धर्म कमाउने लक्ष्य लिएर चाहिँ हामीले यो छवटा संस्था चाहिँ बनाएको हो। यो कुराहरूलाई चाहिँ मनन गरेर हामी जति पनि विदेशमा हुने अनि हामी बाहिरी रूपमा आर्थिक रूपमा हुन्छ या भौतिक रूपमा सहयोग गर्ने हुने सम्पूर्ण यस छवटा संस्थाका जति पनि मेम्बर हुनुहुन्छ उहाँहरूलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। किनभने उहाँहरूको एउटा त्यो आर्थिक सहयोगले एउटा नेपालमा उनीहरूले चाहिँ भौतिक सहयोग गर्नुभएको छ, तर बाहिरबाट चाहिँ एकदमै हामीलाई चाहिँ आर्थिक सहयोग गरेको छ। यो सहयोगले नै गर्दा आज हामी यहाँ उपस्थित भएर चाहिँ एउटा यो ब्लड डोनेसन जस्तो कार्यक्रम गर्न चाहिँ सफल भएको छौँ। यस्तै यस्तै साथहरू हामीले आगामी दिनहरूमा पनि पाउने आशा गर्दै यस्तो दिनहरूमा हामीले अझै पनि सहयोग र साथ सपोर्ट पाउने आशा गर्दै आगामी दिनहरूमा फेरि अझै योभन्दा अझै राम्रो राम्रो चाहिँ कार्यक्रमहरू गरेर चाहिँ तपाईँहरूको माझमा पस्किने एउटा बाचा गर्दै आजको हाम्रो पोखरेली समाजको हाम्रो जुन मूल नेतृत्व गरेर चाहिँ जुन एउटा कार्यक्रम गर्नुभएको छ उहाँ सम्पूर्ण पोखरेली समाजलाई धन्यवाद दिन चाहन्छु र संयुक्त छ संस्थालाई पनि विशेष धन्यवाद दिँदै म ngolongolchhuको एडमिन मिलन गुरुङ र मेरो ngolongolchhu ग्रुपबाट जति पनि हुनुहुन्छ उहाँहरूबाट चाहिँ एकदमै यो कार्यक्रमको चाहिँ भव्यताको साथ सफल भएको जानकारी गराउन चाहन्छु र आगामी दिनमा यस्तो यस्तो कार्यक्रमहरू गर्ने गराउने बाचा पनि गराउँदै म चाहिँ तपाईँहरूबाट चाहिँ बिदा हुन चाहन्छु।
सांस्कृतिक विभाग प्रमुख हुनुहुन्थ्यो हाम्रो पूर्णम गुरुङ। उहाँले गीत मार्फत सम्पूर्णलाई स्वागत गरेर गइसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अर्पण गुरुङ उहाँको बिगो नाम रहेको छ अमिगो र वरिष्ठ सल्लाहकार हुनुहुन्छ राज गुरुङ, अध्यक्ष हुनुहुन्छ र उहाँ चाहिँ संयुक्त टिमको पनि महिला लिडर हुनुहुन्छ शान्ति गुरुङ, उहाँको बिगो नाम सुषमा गुरुङ रहेको छ। उपाध्यक्ष हुनुहुन्छ प्रेमकला राई, उहाँको बिगो नाम रहेको छ कला। सचिव र संयुक्त टिमको महासचिव हुनुहुन्छ सञ्जीव गुरुङ, उहाँको बिगोको नाम रहेको छ प्रिन्स र सहसचिव हुनुहुन्छ प्रतिमा गुरुङ, उहाँको बिगो नाम रहेको छ सानी। कोषाध्यक्ष हुनुहुन्छ सन्जु गुरुङ, उहाँको बिगो नाम रहेको छ गुची। महिला एडमिन हुनुहुन्छ सङ्गीता गुरुङ, उहाँको बिगो नाम रहेको छ लक्ष्मी। सांस्कृतिक विभाग प्रमुख हुनुहुन्छ विष्णुमाया गुरुङ, उहाँको बिगो नाम रहेको छ पुनम। एडमिन हुनुहुन्छ तीर्थराज गुरुङ, बिगो नाम रहेको छ बितेको पल। टिकटकमा आफूलाई एकदम अग्रस्थानमा पाउनुहुन्छ, हामी सबैले उहाँलाई अग्रस्थानमा पाउँछौँ। अर्चना गुरुङ ज्यूलाई स्टेजमा निमन्त्रणा गर्न चाहन्छु।
हाम्रो विशेष अतिथिज्यूलाई खदा लगाइदिनु हुनको लागि, खदा लगाइदिएर सम्मान गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु।
पोखरेली सेवा समाजको सम्पूर्ण टिमहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज मलाई यो पोखरेली समाज भन्ने उस पनि मलाई थाहा थिएन। आज रातिको कुरा हो, मलाई अभि उहाँको भान्जा हुनुहुँदो रहेछ र संस्थापक अर्पण गुरुङज्यू बाबुले आन्टी त्यहाँ आज यस्तो प्रोग्राम छ हाम्रो रक्तदानको भनेर त्यसो भन्नुभएको थियो। खासै भन्दा पर्दाखेरि त म यसरी उस पनि थिएन, यति नजिक पनि थिएन। उहाँले टिकटकदेखि नै मलाई यति धेरै सम्मान दिएर आज मलाई उहाँले यो पोखरेली समाजको टिममा गएर रक्तदानको कार्यक्रम छ र सांस्कृतिक कार्यक्रम पनि छ, आन्टी गइदिनुहोस् न भनेर एकदम जिरो टाइममा भन्नुहुँदा पनि म मेरो आफ्नो समय निकालेर उहाँ बाबुको उसलाई म स्वीकार गरेर यहाँ आएर बच्चाहरूको प्रोग्राम देख्दा र बच्चाहरूको यो समाजसेवी कार्यक्रम देख्दाखेरि मनदेखि नै खुसी लाग्यो। र आजसम्म मलाई थाहा थिएन टिकटक एप यस्तो चिज रहेछ कि हामी कति टाढा टाढा हुने हाम्रो आफ्नो रिलेसनको नाताभन्दा पनि एकदम यो आफ्नो भन्छ नि यो रगतको नाताभन्दा साइनोको नाता ठुलो हुँदो रहेछ। बाबुले यति धेरै माया दिएर आज यहाँ आएर यो बच्चाहरूले मलाई यति राम्रो सम्मान दिएर आज मलाई यहाँ एउटा खाताले स्वागत गर्नुभएकोमा मुरी मुरी धन्यवाद। सधैँभरि यो पोखरेली समाजसेवा एकदम सबैको मनमुटुमा बस्ने र जति पनि पोखरेली समाजसेवा थाहा नहुनेलाई पनि यही मार्फत भन्न चाहन्छु, उहाँहरूले एकदम कोभिडको बेलामा पनि यस्तो कार्यक्रम राख्नु हुँदो रहेछ, यो पहिली बार मलाई थाहा भयो। र आज म रक्तदान त मैले दिने एकदम मनदेखि नै थियो, तर मलाई इन्जेक्सन देखेर डर लाग्छ। I'm so sorry, फेरि पनि ट्राई गरौँला। उहाँहरूलाई म यो भन्न चाहन्छु कि एकदम उत्तरोत्तर प्रगतिको कामना र सधैँभरि स्वस्थ रहनु, निरोगी रहनु, सबैको मनमुटुमा बस्ने, कसैको आँखामा नबिजाउने होस् यो फ्यामिलीहरू, यो पोखरेली समाज सेवालाई म यही भन्न चाहन्छु।
यो रक्तदान कार्यक्रमको लागि
नमस्ते र सबैजनालाई साइनो अनुसार ढोक भन्न चाहन्छु। म शेर्पा समाजबाट सचिव जेनी गुरुङ तनहुँबाट। मेरो शेर्पा समाजमा रहनुहुने दाजुहरूको नाम, शेर्पा समाजभित्र रहनुहुने सम्पूर्ण मेम्बरहरूको नाम भन्न चाहन्छु। सल्लाहकारमा हुनुहुन्छ लाप्पा ग्यालिङ शेर्पा, फेरि सल्लाहकारमै हुनुहुन्छ लाप्पा सोनाम शेर्पा, सल्लाहकारमा हुनुहुन्छ पासाङ ग्याल्जेङ शेर्पा, अनि सल्लाहकारमा हुनुहुन्छ फेरि मेनुका नाना, मेनुका राई, संस्थापक तासी इलावा शेर्पा, सहसचिव गेलु लामा शेर्पा। म सम्पूर्ण सदस्यहरूको नाम भन्न गइरहेको छु। निवर्तमान अध्यक्ष सुरोज थापा मगर हुनुहुन्छ, अध्यक्ष कालु थापा मगर, उपाध्यक्ष पासाङ शेर्पा, कोष अध्यक्ष दावा शेर्पा, सचिव म जेनी गुरुङ, सहसचिव अभिमन्यु श्रेष्ठ, सांस्कृतिक विभागबाट साजन गोले तामाङ हुनुहुन्छ भने सदस्यमा रितु मगर, सदस्यमा नेमा छेन्जु तामाङ, सदस्यमा याङ छेनलङ इलावा शेर्पा हुनुहुन्छ। मैले र सम्पूर्ण यो छवटा संस्थालाई सम्पूर्णलाई म नाम भन्न सक्दिनँ, त्यस कारणले सम्पूर्ण संस्थाको सम्पूर्ण मेम्बरहरूलाई फेरि पनि साइनो अनुसार ढोक र हामीलाई हेरेर यो रक्तदान आजको यो छवटा संस्थाको रक्तदानमा आउनुहुने रगत दिने साथीहरूलाई सम्पूर्णलाई मेरो हृदयदेखि नै धन्यवाद र मेरो छवटा संस्थाबाटै धन्यवाद दिन चाहन्छु।
आजको यो कार्यक्रमको मुख्य उद्देश्य के हो?
मुख्य उद्देश्य भनेको नै अब आफू बाँच्छौँ र अरूलाई पनि बचाउँ भन्ने उद्देश्यले नै हामीले यो रक्तदान कार्यक्रम राख्यौँ होइन। जस अब कुनै ठाउँमा रगतहरू पाइ नराखेको हुन्छ, त्यसको लागि हामीले यो गर्दा कस्तो होला भन्ने सल्लाहले ठुलो ठुलो अग्रज दाजुहरूबाट सल्लाह लिएर नै हामीले यो कार्यक्रम राखेका हौँ। समाजको लागि त अब त्यही हो, हामीले सकेर हामीसँग जे पनि भरिपूर्ण भएर हामीले यो गरेका छैनौँ। हामी पनि सबै त्यस्तै हो। अब दाजुभाइहरू पनि धेरै साथीहरू हाम्रो यो छवटै संस्थाको दाजुभाइहरू परदेशमा हुनुहुन्छ। उहाँले आफ्नो पसिनाबाट कमाएको अलिअलि पैसाहरू जम्मा गरेर हामीले यसरी यो एकदम दुखी गरिबहरूलाई अलिकति केही होला भनेर हामीले यो सहयोग गरिरहेका छौँ र हाम्रो शेर्पा साझा घरले पनि धेरै ठाउँमा सहयोग गरेर आइरहेको छ आजको दिनसम्म। यो मेलाम्चीमा या दुख बिमार भएको थुप्रैजनालाई हामीले सहयोग गरेर आइरहेका छौँ र फेरि पनि यसरी नै साथीहरू सब सम्पूर्ण यो छवटै संस्था प्लस अरू पनि हामीलाई हेरेर साथ दिनुहुने अरू पनि साथीहरूले यसरी नै सहयोग गरेर अगाडि बढ्नुहोला। सम्पूर्णलाई यही भन्न चाहन्छु म। धन्यवाद।
तपाईँहरू जति पनि हुनुहुन्छ, यदि जो कोही भर्खरै आउनुभएको छ भनेदेखि हजुरहरूले चाहिँ यहाँनिर नाम दर्ता गराइदिनु भएर यो रक्तदान कार्यक्रममा सहभागी भइदिनु होला। हाम्रो सम्मान गर्ने कार्यक्रमलाई यहीँ थाती राख्दै अहिले भने हाम्रो आजको विशेष अतिथिज्यू हेल्पिङ ह्यान्ड्सको वरिष्ठ सल्लाहकार हुनुहुन्छ आदरणीय सर सेम सरलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु, आफ्नो तर्फबाट आफ्नो केही मन्तव्यहरू राखिदिन हुनको लागि।
अहिलेको यो समाज भनेको विभिन्न सोसियल मिडियाहरूमा पनि भएको कारणले गर्दाखेरि हामी यो समाज र सोसियल मिडियासँग हामी एकअर्कामा चिरपरिचित छौँ र कतिले सदुपयोग गरिरहेका छौँ, कतिले दुरुपयोग पनि गरिरहेका छौँ, हैन। तर हामी यो संस्थाहरू एकअर्कामा हामी सदुपयोग गर्ने हिसाबले र समाजमा एउटा सोसियल मिडियाबाट पनि जोडिएर विभिन्न नेपाल लगायत नेपालीहरू संसारभरि छरिएका नेपालीहरू एक ठाउँमा जोडिएर हामीले आफ्नो चाहिँ चिनजानको इष्टमित्र नभए पनि, आफन्त नभए पनि हामी टाढा टाढा रहेका नेपाली मात्रै होइन, नेपाली भाषी विदेशी नै भए तापनि नेपालीहरूसँग जोडिएर हामी एकअर्कामा हामी भेटेका छैनौँ, तर यो विभिन्न सोसियल मिडियाहरूबाट पनि हामी एकअर्कामा परिचय भएर यसरी सामाजिक कार्यहरूमा पनि संलग्न हुँदै आइरहेका छौँ। त्यसकारणले म के भन्न चाहन्छु भने टाढाबाट पाल्नुभएका र विदेशमा रहेर पनि नेपाललाई माया गरिरहनुभएका विभिन्न संस्थाहरूमा आबद्ध भई चाहिँ सहयोग गर्नुहुने दाताहरू र चाहिँ सहयोगी व्यक्तिहरू, संस्थाहरूलाई म धेरै धन्यवाद भन्दै र आजको विशेष गरिकन आजको कार्यक्रममा जुन व्यक्तिहरूले चाहिँ आफ्नो जुन सहभागिता जनाउनु भएको छ र जुन चाहिँ आफ्नो रगत दिएर जुन चाहिँ जीवनदान, रक्तदान, जीवनदान भन्ने कुरा सबैलाई थाहा भएको कुरा हो र म तपाईँलाई जोस धन्यवाद भन्न चाहन्छु कार्यक्रम आयोजकको तर्फबाट र सहयोगी संस्थाको तर्फबाट। र यसरी नै हामीले यो छवटा संस्था एकअर्कामा चाहिँ सहयोगी भावनाले ओतप्रोत भइकन अहिलेको यो रक्तदान कार्यक्रम चाहिँ आजको कार्यक्रमलाई यो पोखरेली सेवा समाजको चाहिँ मूल आयोजकमा सञ्चालन भइरहेको छ भने विभिन्न अरू संस्थाहरूले सहयोगी रूपमा सपोर्ट गरिरहेको छ भने आगामी दिनहरूमा पनि यसरी नै विभिन्न क्षेत्रहरूमा चाहिँ हामीले अरू पालै पालो अनुसारको चाहिँ ग्रिटिङ अथवा मूल आयोजकको रूपमा चाहिँ गर्दै अरू सहयोगी संस्थाको रूपमा गरेर अगाडि बढ्ने हाम्रो सरसल्लाह लक्ष्य लिएको छ। यसै गरी आउने जुन चाहिँ समयमा हामीले हेल्पिङ ह्यान्डको चाहिँ संस्थाको तर्फबाट हामीले चितवनमा भएको यो चेपाङ बस्तीमा हामीले कार्यक्रम गर्ने जुन योजना छ त्यसमा चाहिँ अरू संस्थाहरूले सहयोग गर्नुहुनेछ भन्ने आशा गरेका छौँ। र आज जुन पोखरामा रहनुभएका र यहाँ चिप्ले ढुङ्गाको वरिपरि रहनुभएका र अहिले सुनिरहनु कार्यक्रम देखिरहनुभएका, हेरिरहनुभएका र विदेशबाट पनि हेरिरहनु भएको छ। अनि ती सबैजनालाई म अनुरोध गर्न चाहन्छु र यदि कोही तपाईँहरूमध्ये यो वरिपरि हुनुहुन्छ, रक्तदान कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने चाहिँ तपाईँ सहभागी भइदिनु होला र भन्दै म मेरो छोटो चाहिँ मन्तव्य यहीँ राख्न चाहन्छु। धन्यवाद। र यहाँ जतिजना चाहिँ सहभागी हुनुभएको छ र कार्यक्रमको जुन चाहिँ आयोजक टिमहरू, सहयोगी संस्थाहरू चाहिँ विभिन्न नेपाल पोखराभन्दा बाहिरबाट पनि आएर यहाँ चाहिँ सहभागी आफ्नो एउटा सामाजिक दायित्व चाहिँ सम्झेर चाहिँ सहयोग गर्ने भावनाले समाज सेवाको रूपमा चाहिँ अगाडि बढिरहनु भएको छ। यसमा धेरै धन्यवाद। र हामी यो रमाइलोको साथसाथमा यहाँ एउटा असल काम, शुभ कार्य पनि हामी गर्दैछौँ र हामी मध्येमा पनि हामी संस्थाभित्रैको पनि कोही तपाईँहरू चाहिँ हामीले पनि दिन सक्छौँ होइन, बाहिरको मात्रै नभइकन हामी पनि दिन सक्छौँ। यदि मिल्ने भए म पनि दिने विचार गरेको छु र धन्यवाद। म यो छोटो समय यति भन्दै मेरो मन्तव्य राख्न चाहन्छु। धन्यवाद। हस्, धन्यवाद।
आजको औपचारिक कार्यक्रमको सभापति हुनुहुन्छ बहिनीलाई उहाँलाई यो कार्यक्रम समापन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सुषमा गुरुङ।
हाम्रो पोखरेली समाज सेवाको चाहिँ सचिव भएर चाहिँ कार्य गर्नुभएको छ। अनि अर्को हुनुहुन्छ यसै गरी मुस्कान गुरुङ अनि सानी गुरुङ, उहाँहरूको चाहिँ आफ्नो आफ्नो ग्रुपमा चाहिँ हैन मुख्य भूमिका रहेको छ। म चाहिँ त्यो सबै नभनिकन सर नाम मात्रै भन्न चाहन्छु। सानी गुरुङ, राज गुरुङ, मनु मगर, कला राई, इन्द्र गुरुङ, सन्जु गुरुङ, लक्ष्मी गुरुङ, गुच्छी गुरुङ, बितेको पल हाम्रो सोल्टी हुनुहुन्छ, उहाँको नाम चाहिँ रियल नेम हुन्छ तीर्थराज गुरुङ, अनि पुनम गुरुङ, अरुण गुरुङ हुनुहुन्छ। हाम्रो चाहिँ यो पोखरेली समाज सेवाको चाहिँ हाम्रो यसमा आफ्नो आफ्नो भूमिका निर्वाह गर्नुभएको छ सबैजनाले। उहाँहरूलाई हामी यहीँबाट सम्मान गर्न चाहन्छौँ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूले चाहिँ हाम्रो यस संस्थामा रहेर चाहिँ एकदमै ठुलो भूमिका निर्वाह गर्नुभएको छ। हजुरहरूको साथ सपोर्ट अर्को अब आउने दिनहरूमा पनि यसरी नै पाउनेछौँ भन्ने आशाको सहित पनि धारणा राख्दछौँ। अनि त्यसपछि चाहिँ हाम्रो पोखरेली संस्था मात्रै नभएर छवटै संस्थाहरूले आजको मूल आयोजना पोखरेली मूल आयोजनाको चाहिँ छवटै संस्थाहरूद्वारा आफ्नो आफ्नै व्यवस्थापन, आफ्नो आफ्नै समूहको व्यवस्थापन पनि गर्नुभएको छ। हाम्रो पोखरेली समाजसेवाको त अघि नै भनिसकेँ, फेरि पनि भन्न चाहन्छु, हाम्रो व्यवस्थापन हुनुहुन्छ हाम्रो अमिको दाजु, उहाँको नाम चाहिँ अर्पण गुरुङ। अनि हाम्रो राईमूल घरको चाहिँ सेवा समाजको हाम्रो सल्लाहकार हुनुहुन्छ हाम्रो बद्री दाजु हुनुहुन्छ। अनि हजुर सरी राईमूल घरको संस्थापक हुनुहुन्छ हाम्रो बद्री दाजु। अनि टासी तेन्जिङ शेर्पा हुनुहुन्छ, उहाँ चाहिँ अध्यक्ष हुनुहुन्छ। शेर्पा समाज सेवाको चाहिँ संस्थापक हुनुहुन्छ। अनि संयुक्त टिमको चाहिँ उहाँ अध्यक्ष पनि हुनुहुन्छ। सरी, मैले चाहिँ यहाँ माफ गर्नुहोला मैले भन्नुमा केही गल्ती गरेकोमा। अनि हाम्रो यसै गरी मैले चाहिँ खासै सरर भन्न चाहेँ। अब चाहिँ मैले यति भन्न चाहन्छु, हजुर हाम्रो ग्रुपमा चाहिँ छवटै संस्थामा धेरै हाम्रो मेम्बरहरू हुनुहुन्छ, सबैको नाम चाहिँ म अहिले यति बेला चाहिँ टाइम पनि हाम्रो अलि अपुग भएको कारणले गर्दा म हजुरहरूको मैले चाहिँ यहाँबाट नाम व्यक्त नगरे पनि हजुरहरूको नाम चाहिँ हाम्रो मनमा सधैँभर रहनेछ भन्दै आजको हाम्रो यस कार्यक्रममा हजुरहरू पनि कसैले रक्तदान गर्न चाहनुहुन्छ भने प्लिज स्टेजमा आएर नाम टिपाई आएर चाहिँ टिपाइदिनु होला अनि रक्तदान गरी सहयोग गरिदिनु होला। अनि प्रमुख विशेष धन्यवाद भन्नुपर्दा चाहिँ हाम्रो यो छवटै संस्थाको जुन जुन साथीहरू आउनुभएको छ, यस रक्तदान कार्यक्रममा सहयोग गर्न आउनुभएको छ, हजुरहरूलाई विशेष धन्यवाद दिन चाहन्छु हाम्रो पोखरेली गुरुङ टिमबाट। र यसै अब आउने यो हाम्रो कार्यक्रम चाहिँ हजुरहरूले साथ सपोर्ट चाहिँ अगाडि बढाइदिनु होला। सबैजनालाई आफ्नो आफ्नो निर्वाह गर्नुहोला, काम पनि निर्वाह गर्नुहोला भन्दै आजको यस कार्यक्रममा हस्त मेरो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
नमस्कार, म ngolongolsu ग्रुपको गणेश गुरुङ। आज पोखरेली ग्रुपले रक्तदान कार्यक्रम गरेको थियो हाम्रो ngolongol के अरे बिगो समाजले। त्यही पनि अब सम्पन्न भएर राम्रो भयो, खुसी लाग्यो, सबैजना आयो, भेट भयो, रमाइलो लाग्यो।
हजुर,
बिगोबाट नि हाम्रो यो याक्सबाट नि सबैजना भेट भयो, खुसी लाग्यो, त्यही नै हो।
भनेपछि अत्यन्तै उदाहरणीय काम गर्नुभएको छ यहाँहरूले होइन। विशेष गरेर यो रक्तदान कार्यक्रममा ngolongolsu पनि सहभागी रहनुभएको छ। विगतमा चाहिँ यहाँहरूको सहभागिता थिएन होइन?
हजुर थिएन, किनकि यस्तो बिगोमा चाहिँ कसैले गरेको थिएन। सुरुमा भनौँ न बिगो समाजबाट यस्तो भयो होइन, सुरुमा यस्तो भयो, साथीभाइ पनि भेट भयो, खुसी पनि लाग्यो कि सबैजना भेट भयो होइन।
हजुर।
यो कार्यक्रमले गर्दा सबैले भेट पनि गर्यो, नजिक पनि गर्यो, त्यही हो।
के भन्न चाहनुहुन्छ यतिखेर देश विदेशबाट जोडिनुभएका यहाँहरूको संस्थाका केही पदाधिकारीज्यूहरू पनि होला होइन, र विशेष गरेर यहाँलाई चिन्नुहुने नचिन्नु नहुने हाम्रो प्रिय दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ यस कार्यक्रमलाई लिएर?
खास गरी के भन्छु भने अब बिगोले मान्छेले नराम्रो सोच्छ होइन, बिगो पनि राम्रो हो, एउटा राम्रोसँग युज गरेर राम्रो हो, सबैजनाले चलाएर राम्रोसँग युज गरेर राम्रो हो भने धेरै नै राम्रो हुन्छ होइन।
हजुर,
जहाँ बसे जे गर्ने नराम्रो नगरिकन राम्रो गर्ने, यस्तै यस्तै कार्यक्रमहरू गर्ने ग्रुप ग्रुपले राम्रो हुन्छ, त्यही हो।
फेरि फेरि पनि यस्ता कार्यक्रमहरू आयोजना हुँदै गरोस् भन्ने यहाँको चाहना।
अरू अरू ग्रुपले यस्तै कार्यक्रमहरू गर्दै जाने, राम्रो राम्रो कार्यक्रम गर्दै जाने, त्यही हो।
हस्, thank you so much sir, यहाँको महत्त्वपूर्ण यो समय र संवादको लागि।
छौ तिमी, पिरतीको अर्को नाम हौ तिमी, तिमी मलाई पर्लै नै मन पर्ने, तिमी मलाई पर्लै नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्ते गरेर के गर्ने,
पोखरेली सेवा समाजको अध्यक्ष शान्ति गुरुङ सुषमा हुनुहुन्छ, उहाँसँग हामी संवाद गर्नेछौँ। स्वागत छ बहिनी, नमस्कार।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आराम छ।
पक्कै पनि आज अत्यन्तै भव्य सभ्य कार्यक्रम सम्पन्न गर्नुभएको छ होइन?
हजुर
रक्तदान नै जीवनदान हो, अत्यन्तै एउटा उदाहरणीय काम गर्नुभएको छ, के भन्न चाहनुहुन्छ यस विषयमा?
हजुर, हाम्रो सर्वप्रथम त म मेरो परिचयबाट सुरु गर्न चाहन्छु।
प्लिज।
अनि म चाहिँ नमस्कार सम्पूर्ण हाम्रो जो जतिले हाम्रो महा टेलिभिजन हेरेर बस्नुभएको छ, मेरो परिचयबाट सुरुवात गर्नुपर्दा चाहिँ म शान्ति, मेरो रियल नेम चाहिँ शान्ति गुरुङ हो। बिगो हाम्रो लाइभ आजको प्रोग्राम भनेको चाहिँ हाम्रो बिगो लाइभ भन्ने एउटा प्रोग्राम हामीले लाइभ चलाउँछौँ जहिले पनि। हाम्रो हरेक हप्तामा चाहिँ छवटै संस्थाहरू चाहिँ शनिबारदेखि आइतबारसम्म चाहिँ सम्पूर्णले हाम्रो आफ्नो आफ्नो ग्रुपले चाहिँ आफ्नो आफ्नो टिम पालो परेको हुँदा चाहिँ आफ्नो आफ्नो टिममा चाहिँ कुन दिन परेको छ त्यो अनुसार हामी सञ्चालन गर्छौँ लाइभ। अनि त्यो अनुसार चाहिँ हामीले हाम्रो यो आजको चाहिँ विशेष भनेको चाहिँ हाम्रो प्रमुख पोखरेली ग्रुप हाम्रो पोखरेली समाजसेवाको आयोजना हो। अनि हाम्रो छवटै संस्थाहरू पनि हुनुहुन्छ। हाम्रो छवटै संस्थाहरूको नाम चाहिँ म अहिले सरर चाहिँ भन्दिनँ, हजुरहरूले पनि थाहा पाउनुभयो होला। हजुर, हाम्रो साथीहरूले पनि पहिला भनिसक्नुभयो।
पक्कै जस्तो आज पोखरेली सेवा समाजको आयोजनामा रक्तदान कार्यक्रम सम्पन्न गर्नुभएको छ होइन?
हजुर,
रक्तदान नै किन रोज्नुभयो यहाँले? अरू अरू पनि कार्यक्रम त हुन सक्थ्यो होइन? यसमा थोरै केही भन्न चाहनुहुन्छ?
रक्तदान नै किन गरिएको भन्दाखेरि पनि हामीलाई हाम्रो यो मानिसको शरीरमा चाहिने भनेको महत्त्वपूर्ण अङ्ग चाहिने भनेको चाहिँ रगत हो होइन। रगत दान दिएर चाहिँ हाम्रो कतिपय मान्छेहरू चाहिँ अकालमा मृत्यु हुन पनि सक्छ।
हजुर।
त्यसैले अकालमा मृत्यु नहुनको लागि पनि हामीले चाहिँ ब्लड डोनेट गरेर चाहिँ उहाँहरूको अब भनिन्छ नि अगाडि नै हामीले उनीहरूले चाहिँ कतिपय मान्छेहरूको चाहिँ पैसा भएर पनि उनीहरूले चाहिँ ब्लड चाहिँ उपलब्ध गराउन सक्दैन। त्यसैले चाहिँ हामीले चाहिँ ब्लड पहिले नै डोनेट गरेर राख्यो भने चाहिँ उहाँहरूको के अरे पैसा हुनेले त जसरी भने ब्लड नपाएपछि त उहाँहरूको ज्यान त अकालमै मृत्यु हुन सक्ने भयो। पैसा हुनेहरूले पनि ब्लड चाहिँ डोनेट गरेर चाहिँ उहाँहरूको ज्यान पनि बच्ने भयो। हामीले चाहिँ डोनेट गरेको बापत चाहिँ पैसा नहुनेहरूलाई पनि हामीले रेड क्रसबाट चाहिँ उपलब्ध गराउन सक्ने कारणले चाहिँ हामीले यो हाम्रो रक्तदान कार्यक्रम आज
त्यो कारणले तपाईँ रक्तदान नै रोज्नुभयो।
हजुर
सारा जो दिन दुखीहरू, गरिब निमुखाहरू छन् नेपाली नागरिकहरू, उहाँहरूलाई बचाउनको लागि पनि यहाँहरूको कार्यक्रमले महत्त्वपूर्ण भूमिका चाहिँ निर्वाह गर्नेछ, भूमिका खेल्नेछ।
हजुर सर, एकदमै। हाम्रो अब हामीले चाहिँ यो प्रोग्राम भनेको चाहिँ हाम्रो आजको पोखरेली समाजको पऱ्यो भने अर्को तिन तिन महिनामा चाहिँ हामीले गर्नेछौँ। सम्पूर्ण हाम्रो छवटा ग्रुपहरूबाट 3-3 महिनाको ग्याप गरेर चाहिँ हामीले प्रोग्राम गर्नेछौँ। अनि हाम्रो पहिलाको दुई दुई लट अरू पनि साथीहरूले गरिसक्नुभयो, यता हाम्रो गरिब असहायहरूलाई खानादेखि लिएर लत्ता कपडा सबै गर्नुभयो। यसपालि चाहिँ हाम्रो पोखरेली ग्रुप, हाम्रो पोखरेली समाजको चाहिँ नेतृत्व गरेर चाहिँ हाम्रो पोखरेली समाजमा पनि किन हाम्रो पोखरेली पोखराको वासीहरूलाई चाहिँ किन रक्तदान कार्यक्रम नगर्ने त भनेर चाहिँ हामीले अगाडि बढाउनको लागि पनि यो कार्य चाहिँ गरेको हौँ। अरूलाई चाहिँ हामीले अब यस्तै हामीले यो कार्यक्रम अगाडि बढाएर चाहिँ सबैले सिकोस् होइन, हामी जस्तो अहिलेको युवाहरूले पनि सिकोस् भन्नको लागि चाहिँ यो ब्लड डोनेट कार्यक्रम प्रोग्राम चाहिँ।
जस्तो आज ब्लड डोनेसन कार्यक्रम सम्पन्न गरिसक्नु भएको छ, लगभग यहाँले गन्न पाउनुभयो कतिजनाले चाहिँ रगत चाहिँ दिनुभएको छ, रक्तदान कार्यक्रममा सहभागी जनाउनु भएको छ?
एकदम हजुर हजुर। हाम्रो यो पोखरेली समाज सेवाले प्रमुख आयोजना गरेर चाहिँ छवटै संस्थाहरूको यो आयोजनामा चाहिँ हाम्रो ब्लड डोनेटहरू हुनुहुन्छ। लगभग 60-70 जनाको हाराहारीमा हुनुहुन्छ। हाम्रो मेनुका दिदीले अहिले सुनाउनुहुन्छ उहाँहरूको नाम पनि, त्यही भन्न चाहन्छु।
लगभग 20-25 जनाले डोनेट गर्नुभएको छ,
नै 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 20-25 होइन, 60-70 जना।
60-70 जनाले गर्नुभएको छ।
हजुर हजुर,
ओहो है, भनेपछि यहाँले ठुलो सफलता प्राप्ति गर्नुभएको छ।
हामीलाई खुसी पनि लागेको छ। हजुर एकदम एकदम सर, हामीलाई खुसी पनि लागेको छैन। हाम्रो पोखरेली समाजसेवाको चाहिँ यो फर्स्ट आयोजना हो रक्तदान कार्यक्रम भनेको। हामीले फर्स्ट आयोजना गर्दा पनि यति धेरै चाहिँ ब्लड डोनेट गर्न पाएकोमा एकदमै हामी गर्व छौँ। हामी सम्पूर्ण साथीहरूले आएर हामीलाई सहयोग गरिदिनु भयो, छवटै संस्थाहरूको साथीहरूले आएर पनि सहयोग गरिदिनु भयो। अन्य साथीहरू संस्थाको मात्रै नभएर चाहिँ बाहिरी संस्थाको बाहिरी मान्छेहरूले पनि आएर गरिदिनु भयो। एकदमै आभारी छौँ साथीहरूलाई चाहिँ यहीँबाट मिडिया मार्फत भन्न चाहन्छु कि हजुरहरूले जहाँ बसेर हेर्नुहुन्छ होइन, के अरे हामी हृदयदेखि नै हाम्रो पोखरेली ग्रुप लगायत अरू छवटै संस्थाहरूबाट चाहिँ धन्यवाद दिन चाहन्छु।
पक्कै पनि। जस्तो अब अलिकति यहाँहरूले आज रगत जुन रक्तदान कार्यक्रम, ब्लड डोनेसन कार्यक्रम चाहिँ सम्पन्न गर्नुभयो होइन, यो जुन रगत दिनुभएको चाहिँ यहाँहरूलाई प्रत्यक्ष सम्पर्क गरेर जो अभावमा छटपटिरहेका हुन्छन्, जो थोपा थोपा रगत नपाएर चाहिँ अकालमै ज्यान गुमाउनु पर्ने स्थितिमा पुगिरहेका हुन्छन् होइन, त्यस्ता व्यक्तिहरूले चाहिँ पोखरेली सेवा समाज इभन यानि कि अब अरू छवटा संस्था होइन, छवटा संस्थाको जुनसुकै मेम्बरलाई अर्थात् यहाँहरूलाई सम्पर्क गर्दाखेरि चाहिँ यहाँले निःशुल्क वितरण गर्नुहुन्छ, प्रदान गर्नुहुन्छ कि के छ?
हजुर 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 हजुर
यो चाहिँ टिमसँग के सल्लाह भएको छ कि छैन?
एकदम एकदम सर, हजुरले राइट कुरा गर्नुभयो होइन। हामीले यो रक्तदान कार्यक्रम नभए पनि हाम्रो दुखी असहाय जति पनि हुनुहुन्छ होइन, रगत मात्रै नभएर हजुरहरूलाई के चाहिन्छ भन्नुहोस् होइन। हाम्रो ग्रुपको छवटै मेम्बरहरू हुनुहुन्छ। मेम्बरहरू नभए पनि हाम्रो बिगो लाइफ भन्ने एउटा संस्था छ होइन, संस्था भन्नु पनि एप छ। त्यो एपमा चाहिँ हजुरहरूले बिगो लाइफ भनेर चाहिँ के अरे एप खोल्नु होला, अनि हजुरहरूले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। हाम्रो संस्थाको छवटै संस्थाको नामहरू त्यहाँ आएको हुन्छ, लाइभ बसिरहेको हुन्छ। हामीले एक हप्तामा चाहिँ हप्ता हप्तामा चाहिँ हामीले हरेक हप्तामा चाहिँ सबै छवटै ग्रुपले चाहिँ एक कुन दिन के आफ्नो बिगो लाइभ खोलेर चाहिँ हामीले सांस्कृतिक कार्यक्रमहरू पनि राखेको हुन्छौँ होइन। हरेक दिन सांस्कृतिक कार्यक्रम किन राखेको भन्दाखेरि हाम्रो विशेष गरी चाहिँ हाम्रो धेरैजना बाहिरी बाहिरी परदेशमा हुनुहुन्छ दाजु, हाम्रो अग्रज दाजुहरू हुनुहुन्छ। मैले त्यो चाहिँ प्लसमा जोड्न चाहेँ। हाम्रै पोखरेली समाजसेवाको व्यवस्था संस्थापक छ होइन, अमिगो दाजु, उहाँलाई चाहिँ अर्पण गुरुङ भनेर चिन्नुहुन्छ, सबैजनाले चिन्नुहुन्छ।
संस्थापक।
बिगोमा पनि अहिले चाहिँ धेरैले चिन्नुभएको छ। उहाँलाई हाम्रो अर्पण दाजुलाई विशेष गरी धन्यवाद। हाम्रो पोखरेली ग्रुप लगायत हाम्रो सम्पूर्ण हाम्रो छवटै संस्थाहरूबाट नि धन्यवाद दिन चाहन्छु। हजुरले यति यति मेहनत गर्नुभएको छ होइन, हजुरको लगान अनुसार हजुरले जति टाढा भएर पनि हामीलाई नजिकको महसुस गर्नुभएको छ। त्यसैले हजुरहरूको नै यति ठुलो कार्य चाहिँ सफल हुन्छ भनेको नै हजुरहरूको कार्यले गर्दा हो। हजुरहरूले हामीलाई हौसला दिएर नै हामी यति अगाडि बढेका छौँ। हामीले सके नसके नै अब हामीले कार्य त गऱ्यौँ, तर कतिपय टुटफुट हुन्छ होइन। हजुरहरूले पनि भिडियो हेरिदिनु होला, यति भएन भने चाहिँ कतिपय छुटेको छ भने यस्तो गऱ्यो यस्तो भएन भनेर भन्नु, अर्को नेक्स्ट टाइममा अर्को प्रोग्राम आउँदा चाहिँ भन्नुला। अनि त्यसै प्लसमा हाम्रो सचिव हुनुहुन्छ हाम्रो प्रिन्स गुरुङ हुनुहुन्छ, उहाँलाई पनि यहाँबाट नमन गर्न चाहेँ, नमस्कार पनि, साथमा धन्यवाद पनि। एकदमै ठुलो भूमिका खेल्नु भएको छ उहाँले पनि हाम्रो ग्रुपमा एकदमै हेल्प गर्नुभएको छ होइन। यस्तो गरेर यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ भनेर एकदमै ठुलो हात छ उहाँको। मेरो तर्फबाट भए पनि छवटै संस्थाको तर्फबाट हजुरलाई पनि प्रिन्स सोल्टी हजुरलाई पनि धेरै धेरै धन्यवाद। अनि हाम्रो बद्री दाजु हुनुहुन्छ, हाम्रो छवटै ग्रुपको सल्लाहकार हुनुहुन्छ उहाँ चाहिँ होइन, उहाँलाई पनि धेरै धेरै नमस्कार अनि धन्यवाद पनि दिन चाहन्छु। हजुरको यसै सल्लाहकार हुनुहुन्छ, हजुरले यसै यो लाइफ अनुसार नै हामीलाई यति धेरै सल्लाह दिएर नै हामी अगाडि बढेको छौँ। यो सल्लाह अनुसार नै हजुरले हामीलाई फेरि पनि यति नै सल्लाह अनुसार अगाडि बढ्ने प्रेरणा दिनु भन्दै हामी अगाडि बढ्न चाहन्छौँ। अनि प्लस अर्को हाम्रो टासी हुनुहुन्छ, टासी सर हुनुहुन्छ, उहाँको रियल नेम टासी ला हजुर उहाँ हुनुहुन्छ।
टासी इलाबा, टासी इलाबा शेर्पा,
सरी उसको नाम चाहिँ भन्न बिर्सेँ। अनि उहाँ हुनुहुन्छ।
उहाँहरू सबैजनालाई एकमुष्ट हामी धन्यवाद दिन्छौँ।
सबैजनालाई एकमुष्टमा धन्यवाद दिन चाहन्छु। हाम्रो कतिपय छवटा संस्थाहरूको नाम चाहिँ मैले चाहिँ सर भन्न त सकिन्थ्यो, तर अलिक टाइमको व्यवस्था पनि हुनुपर्ने कारणले चाहिँ भन्न सकिनँ।
एकदमै जम्बो टोली हुनुहुन्छ।
तर हजुर एकदमै ठुलो समूह छ हाम्रो, सबैजनालाई चाहिँ नाम छुटेकोहरूलाई चाहिँ एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। हजुर म सर्वप्रथम त हाम्रो पोखरेली समाजसेवाको संस्थापक हुनुहुन्छ हाम्रो अमिको दाजु, उहाँलाई चाहिँ रियल नेममा चाहिँ अर्पण गुरुङ भनेर पनि चिनिन्छ। हाम्रो अमिको दाजुलाई चाहिँ बिगोमा सबैजनाले चिन्नुहुन्छ होइन। अमिको दाजुलाई चाहिँ के भन्न चाहन्छु भने यो कुलुङ महाकुलुङ टेलिभिजनबाट चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद। हजुरले विदेशमा भएर पनि हामीलाई चाहिँ अगाडि बढ्ने प्रेरणा दिनुभयो होइन, सरसल्लाह दिनुभयो, सहयोग गर्नुभयो। हजुरहरूको सहयोगले नै हामी यति धेरै अगाडि बढिसकेको छौँ। अब
उहाँकै सल्लाह अनुसार यो रक्तदान कार्यक्रम पनि सम्पन्न भएको।
हजुर हजुर एकदमै एकदमै हाम्रै संस्थापक अमिको दाजुले नै भन्नुभएको यस रक्तदान कार्यक्रम राखेर चाहिँ हाम्रो टिममा चाहिँ जनाउनु भयो। अनि त्यसै अनुसार हामीले राखेको हौँ, सबैजनाको टिम मिटिङ बसेर नै राखेको हौँ। अनि त्यसैले चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद। अनि
अरू कसलाई सम्झन चाहनुहुन्छ यो सन्दर्भमा?
हजुर एकदमै हाम्रो पोखरेली समूहकै हाम्रो साथीहरूलाई सम्झिन चाहेँ। हाम्रो सचिव हुनुहुन्छ हाम्रो प्रिन्स सोल्टी होइन, उहाँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो प्रिन्स सोल्टीले मलाई यति धेरै हेल्प गर्नुभएको छ। मैले फर्स्ट टाइम पनि हो यो हाम्रो रक्तदान कार्यक्रम भनेको पोखरामा होइन। उहाँले चाहिँ यस्तो गर्नुहोस् यस्तो गर्नुहोस् भनेर मलाई बाटोहरू देखाउनु भयो होइन। मैले पनि उहाँकै बाटो अनुसार नै हिँडेर आजको कार्यक्रम पनि सफलता भएको छ। एकदमै खुसी लागेको छ। अझ अर्को नेक्स्ट टाइम पनि हजुरको यो सहयोगहरू चाहिँ अगाडि बढोस्, प्रेरणा मिलोस् भन्न चाहन्छु यसै महाकुलुङ टेलिभिजनबाट।
पक्कै पनि अन्य थुप्रै हुनुहुन्छ होइन, थुप्रैजना हुनुहुन्छ यो संस्थामा। लगभग 6वटा संस्थाको संयुक्त प्रयासमा यो कार्यक्रम भइरहेको छ। एउटा संस्था मुख्य आयोजकको भूमिकामा रहँदाखेरि अरू संस्थाहरू चाहिँ सहआयोजकको भूमिकामा रहनुहुन्छ होइन।
हजुर
यसरी नै कार्यक्रम सम्पन्न भइरहेको छ। यो कति तेस्रो कार्यक्रम हो, शेर्पा सेवा समाजको भयो, राई मुलगरको पनि सक्यो, अनि पोखरेली सेवा समाज।
हजुर हजुर पोखरेली यो तेस्रोमा पर्न जान्छ। पोखरेली समाजसेवाको यो आयोजना चाहिँ हामीले अरू ठाउँमा चाहिँ हाम्रो साथीहरू अर्को ग्रुपको साथीहरू मेम्बरहरूले चाहिँ यो हाम्रो गरिब असहाय दुखीहरूलाई चाहिँ खानादेखि लिएर लत्ता कपडा पेन्सिल कपी होइन, टुक्रा बच्चा बालबालिकाहरूलाई चाहिँ दिएर सहयोग गर्नुभएको थियो। हाम्रो यो प्रोग्राम चाहिँ महिना पछि 3 महिनाको ग्यापमा हुन्छ होइन। कसले के गर्ने भन्ने चाहिँ आफ्नो आफ्नो ग्रुपको नेतृत्वमा गरेर चाहिँ हजुर बिगोको मिटिङमै छलफल हुन्छ नि त।
बिगोको मिटिङमै छलफल हुन्छ।
अनि बिगोको मिटिङमा छलफल नभए पनि हाम्रो आफ्नो मेन मेम्बरहरूमा पनि छलफल गरिन्छ। छलफल गरेर चाहिँ हाम्रो छवटै संस्थाहरूबाट पनि मिटिङ बसेर छलफल गरेर चाहिँ हाम्रो पारित भएपछि बल्ल हामीले यो प्रोग्राम गर्ने है भनेर बल्ल पारित हुन्छ।
अब भावी योजना चाहिँ के छ? पोखरेली सेवा समाजले त आफ्नो कर्तव्य पुरा गर्यो होइन, एउटा रक्तदान कार्यक्रम सम्पन्न गरेको छ।
हजुर
अब अरू संस्थाको केही संस्थाहरूको बाँकी रहेछन् होइन, के छ भावी योजना?
एकदम। हजुर, भावी योजना चाहिँ अब हाम्रो अरू संस्थाहरूले त गरिसक्नुभयो। अब आउने संस्थाहरूले चाहिँ हाम्रो 3 महिनाको ग्यापमा हुने गर्छ। 3 महिनाको ग्यापमा चाहिँ अब चाहिँ हामीले यसो हाराहारीमा गर्दाखेरि चाहिँ चितवनमा जानुपर्छ भन्ने चाहना छ होइन। त्यहाँ राउटे बस्तीहरू हुनुहुन्छ अरे, त्यहाँ गएर चाहिँ हामीले राउटेहरूको लागि चाहिँ के सहयोग गरौँ भनेर चाहिँ त्यो हामीले चाहिँ अब आउने दिनमा चाहिँ त्यो योजना गरेका छौँ।
लगभग आज यति ठुलो भव्य कार्यक्रम सम्पन्न भएको छ, त्यो पनि अत्यन्तै उदाहरणीय कार्यक्रम होइन, मानव धर्मको कार्यक्रम, पुण्यको कार्यक्रम होइन।
हजुर एकदम।
सबैभन्दा चाहिँ एउटा रक्तदान नै जीवनदान भनिन्छ होइन, जीवन अरूलाई अर्पण गर्ने कार्यक्रम सम्पन्न गर्दै गर्दाखेरि खर्च वर्चको कुराहरू पनि आउँछ होइन।
हजुर हजुर
अब खर्च बिना त, आर्थिक बिना त जुनसुकै कार्यक्रम सफल नै हुँदैन होइन।
हजुर
आर्थिक स्रोतहरू चाहिँ कसरी जुटाउनुहुन्छ र फर्दरमा यो कार्यक्रम सम्पन्न गर्नको लागि पनि कति जति चाहिँ खर्च अन्दाजी लगभगमा कति जति सक्यो होला यहाँको, र आर्थिक स्रोतहरू चाहिँ के के हुन्, अलिकति हाम्रो प्रिय दर्शक श्रोताहरूलाई जानकारी गराइदिए अझ राम्रो हुन्थ्यो होला।
हजुर हजुर एकदम। हस् हुन्छ सर। हाम्रो चाहिँ आर्थिक हिसाबले चाहिँ कसरी उपलब्ध हुन्छ भनेर पनि हजुरहरूलाई यही टेलिभिजनबाट चाहिँ भन्न चाहन्छु होइन। हाम्रो आर्थिक चाहिँ कसरी गरिन्छ निकालिन्छ भन्दाखेरि चाहिँ होइन, यो लाइभमा बसेर पनि कति आर्थिक निकाल्नुहुन्छ त भन्ने कुराको धेरैको जिज्ञासा पनि हुनसक्छ होइन। त्यो जिज्ञासालाई चाहिँ म मेरो सरस्वती भन्नुपर्दा मैले कसरी भन्छु भने हाम्रो संस्थाको एकजना हुनुहुन्छ, एकजना मेम्बर, टिम मेम्बरमा हुनुहुन्छ संस्थापक त दाजु भइहाल्नुभयो। अर्को अब मेम्बर अब हाम्रो सचिव कसले जिम्मेवारी लिने होइन, लिडर कसले गर्ने भन्ने सबैको आफ्नो आफ्नो भूमिका हुन्छ होइन त्यसमा। अनि हाम्रो ग्रुपमा चाहिँ अब एकजनाले चाहिँ यता हाम्रो अब विशेष गरी इक्जाम्पल पनि भनौँ होइन, हाम्रो आज रक्तदान कार्यक्रम भयो होइन। रक्तदान कार्यक्रममा चाहिँ हामीले कसरी पैसा उपलब्ध गराउँछौँ भने हाम्रो एउटा ग्रुपबाट चाहिँ यतिजना यति यति पैसा चाहिँ उपलब्ध गरायो भने हजुर यति यति उपलब्ध गरायो भने हाम्रो कार्यक्रम सफल हुन सक्छ भन्ने तरिकाले चाहिँ हाम्रो यसरी नै।
एउटा संस्थाबाट यो छवटै संस्थाले चाहिँ उठाउनुहुन्छ,
हजुर, और प्रमुख विशेष भनेको चाहिँ हाम्रो पोखरेली भइहाल्यो। अनि आयोजक पनि हाम्रो हुनुहुन्छ छवटै संस्थाहरू होइन, उहाँहरूले पनि उठाउनुहुन्छ, बराबर हिसाबले उठाउनुहुन्छ होइन।
मुख्य आयोजकले उठाउनुहुन्छ।
उठाएर चाहिँ हामीले जम्मा गर्छौँ। त्यो पैसा जम्मा गरेको चाहिँ हाम्रो यो प्रोग्रामको लागि मात्रै हामीले लगभग 3 लाखको योजना थियो। 3 लाख गऱ्यो हामीले पैसा कसरी उपलब्ध गराउँछौँ
लगभग कति जति 3 लाखमा कति जति खर्च भयो होला?
3 लाखमा नि लगभग भयो होला, 3 लाख नै आँट्यो होला सायद, हुनसक्छ है। यस्तो 2.70 जति भनौँ।
डिटेल्समा निकालिसक्नु भएको छैन।
हजुर हजुर, त्यो चाहिँ आज चाहिँ हजुर एकदम हजुर 3 लाखको हाराहारीमा 2.70 यति त भयो, यति भयो भन्न चाहन्छु होइन।
ल, लगभग 3 लाखको हाराहारीमा सम्पन्न भयो भनौँ न होइन।
अनि त्यही भन्न चाहन्छु, हाम्रो पैसा चाहिँ कसरी आउँछ भन्दाखेरि हामीले दाजुहरू हुनुहुन्छ, सम्पूर्ण धेरै जसो दाजुहरू हुनुहुन्छ विदेशमा हुनुहुन्छ होइन।
विदेशमा हुनुहुन्छ,
उहाँहरूले चाहिँ आफ्नो मेम्बरमा चाहिँ एउटा टिमको मेम्बरमा चाहिँ एकजनाले चाहिँ सहयोग गरेर चाहिँ पैसा उठाउनुहुन्छ आफ्नो आफ्नो व्यक्ति व्यक्तिबाट कलेक्ट गरेर।
व्यक्ति व्यक्तिबाट कलेक्सन गर्नुहुन्छ।
अनि हाम्रो त विदेशमा त हुनुहुन्छ दाजुहरू त आफूहरू आफ्नो खुट्टामा आफै उभिनु भएको नि त, उहाँहरूले चाहिँ अलिकति बढी पैसा चाहिँ जम्मा गरेर हामीलाई पठाउनुहुन्छ, त्यही अनुसार हामीले यता दान गर्छौँ।
Okay, thank you so much यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि। अब यस कार्यक्रमलाई नै सन्दर्भ गरेर हामी कुराकानी गरिरहेका छौँ। रक्तदान कार्यक्रम सम्पन्न भएको छ।
हजुर
यस कार्यक्रमलाई लिएर केही मैले सोध्नलाई छुटाएको र तपाईँले भन्नै पर्ने छ भने, किनभने तपाईँ आज कार्यक्रमको सभा नायक पनि हुनुहुन्छ, सभापति पनि हुनुहुन्छ होइन, त्यो हिसाबले चाहिँ केही छुटेका, मैले सोध्नलाई छुटाएका र भन्नै पर्ने हाम्रो दर्शक श्रोताहरूलाई चाहिँ जानकारी गराउनै पर्ने त्यस्तो केही छ भने प्लिज।
हजुर हजुर। सम्पूर्ण हाम्रो छवटै संस्थाको हाम्रो बडी दाई हुनुहुन्छ, मैले चाहिँ नाम एक मुष्टमा भन्न चाहेँ होइन, बडी दाई हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै विशेष धन्यवाद। हाम्रो साथी सर हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो अमिगो दाजु, अनि प्रिन्स, हाम्रो प्रिन्स सोल्टी हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। अनि अरू कसै मैले चाहिँ नाम छुटेको साथीहरूलाई पनि हजुरहरूको आफ्नो आफ्नो ठुलो भूमिका छ होइन। के अरे मैले भनेन भनेर चाहिँ हुँदैन, हजुरहरूको काम हजुरहरूलाई थाहा छ, हामीले पनि देखेका छौँ कति काम गर्नुभएको छ भनेर होइन।
एकमुष्ट सबैजना धन्यवाद हामी दिन्छौँ होइन।
सबैजनालाई म चाहिँ हृदयदेखि धन्यवाद, यति टाढाबाट आइदिनु भयो, यति छवटा संस्थाको ग्रुपहरू चाहिँ होइन।
संस्थाको मेम्बरहरू आएर सहयोग गरिदिनु भयो, दान गरिदिनु भयो, साथीहरू पनि बटुलेर लिएर आउनुभयो घर छिमेकको साथीहरूलाई। यति भने एकदमै एकमुष्टमा धन्यवाद टाढा टाढाबाट आउनुभएको साथीहरूलाई पनि भन्न चाहन्छु।
हस्, thank you so much है।
हुन्छ, धन्यवाद सर।
हस्, thank you.
Thank you.
Red cross सोसाइटीद्वारा चाहिँ हामी आयोजक टिमलाई प्रमाणपत्र हस्तान्तरण गर्ने कार्यक्रम भएको कारणले गर्दाखेरि आयोजक टिमको अध्यक्ष हुनुहुन्छ हाम्रो सुषमा गुरुङ। उहाँको बिगो नाम सुषमा गुरुङ, उहाँको वास्तविक नाम चाहिँ शान्ति गुरुङ हो। उहाँलाई म स्टेजमा निमन्त्रणा गर्दछु, स्टेजमा आइदिनु होला र आफ्नो सर्टिफिकेट ग्रहण गरिदिनु होला। सुषमा गुरुङ। यशोदा गुरुङ दुराद्वारा चाहिँ हस्तान्तरण हुँदैछ। हाम्रो विशेष अतिथिज्यूले खदा ओढाएर उहाँलाई सम्मान गरिदिनु हुनको लागि अध्यक्षज्यूले उहाँलाई खदा ओढाइदिँदै हुनुहुन्छ। धन्यवाद छ हाम्रो अस्मिता पौडेल सिस्टरलाई। उहाँहरू चाहिँ नेपाल रेड क्रस सोसाइटी क्षेत्रीय रक्त सञ्चार सेवा कास्कीबाट उपस्थित हुनुहुन्थ्यो। उहाँहरूको विशेष पहलमा आजको कार्यक्रम सम्पन्न हुँदैछ। उहाँहरूप्रति हामी आयोजक टिम फेरि पनि आभार व्यक्त गर्दछौँ। दुखी गरिब असहायहरूसँग जोडिएर उहाँले चाहिँ सेवा गरिरहनु भएकी बहिनी आउनु भएको छ, बिगिना थापा मगर। जुन बहिनीले सानो उमेरमा समाजप्रति पुर्याउनु भएको योगदानको कदर गर्दै अथवा मूल्याङ्कन गर्दै बहिनीलाई चाहिँ शेर्पा सेवा के अरे हाम्रो पोखरेली सेवा समाजबाट आज सम्मान स्वरूप एउटा सम्मानपत्र र आर्थिक पनि सहयोग गर्ने र उहाँ मार्फत हुन त अन्य हाम्रो उहाँले कहाँ कहाँ अब त्यसलाई प्रयोग गर्नुहुन्छ त्यो त पछि जानकारी पक्कै पनि हुने नै छ होइन, अथवा उहाँको खुसी हो त्यसलाई चाहिँ कहाँनिर उहाँले सदुपयोग गर्नुहुन्छ भन्ने कुरा। र अहिले चाहिँ म हाम्रो बिगिना मगर बहिनीलाई यहाँनिर बोलाउँछु।
सम्पूर्ण अग्रजहरूलाई मेरो तर्फबाट सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले गरिरहेको कार्यलाई हजुरहरूले अझै अगाडिसम्म हौसला बढाउनको लागि जुन यहाँसम्म मलाई आउनको लागि अनुरोध गरिदिनु भयो त्यसप्रति म एकदमै आभारी छु। सबैजना मेरो अग्रजहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि अन्तिममा के भन्न चाहन्छु भने हामी सबैको सबैभन्दा ठुलो धर्म भनेको मानव धर्म हो र हामीले एकअर्कामा सहयोगी भावना राखेर एउटा बेसहारा दुखी आमा बुबाको लागि आफ्नो भागको थोरै भए पनि थोरै खुसी मात्रै उहाँहरूलाई दियौँ भने पनि उहाँहरूको ओठमा एउटा मुस्कान आउन सक्छ। त्यसैले सबैजनालाई म अनुरोध गर्न चाहन्छु, हामीले आफ्नो भागको थोरै बेफजुल खर्चबाट केही रकमहरू छुट्याएर एउटा दुखी बेसहारा जो अनाथ बालबालिकाहरू हुनुहुन्छ उहाँहरूको लागि हामी सबैले आफ्नो तर्फबाट सक्ने सहयोग गरौँ अनि उहाँहरूलाई पनि बचाउनको लागि, उहाँहरूलाई पनि थोरै भए पनि खुसी दिनको लागि हामी अगाडि बढौँ भन्न चाहन्छु। र जाँदा जाँदै मैले पनि आफ्नो व्यक्तिगत तर्फबाट जति सक्छु एउटा दुखी बेसहारा आमा बुबाको ओठमा मुस्कान ल्याउने कोसिस गरिरहेको छु। त्यसैले अब आउने युवा पिँढीहरूले पनि एउटा सेवाभाव राखेर र अब पछि आउने जति पनि हुनुहुन्छ हामीभन्दा अग्रज, मभन्दा अलिकति सक्षम व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले पनि एउटा सहयोगी भावना राखेर उहाँहरूले पनि एउटा दुखी बेसहाराको लागि साथ दिनुहुन म अनुरोध गर्न चाहन्छु। र फेरि पनि यो कार्यक्रममा जोडिएको छु, उहाँहरूले मेरो कामलाई अझै धेरै हौसला बढाइदिनु भएको छ, त्यसैले उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much. Thank you.
धेरै धन्यवाद छ गिबिना मगर बहिनीलाई र उहाँलाई चाहिँ सम्मान गरिँदैछ खदा ओढाएर हाम्रो पोखरेली सेवा समाजका अध्यक्ष ज्यू सुषमा गुरुङ बहिनीले खदा ओढाएर सम्मान गर्दै हुनुहुन्छ। र सम्मान पत्र पनि हस्तान्तरण गरिँदैछ। ताली
पुगेन है, ताली पुगेन। रु 20,000 द्वारा उहाँलाई सम्मान गरिएको जानकारी पनि गराउन चाहन्छु। दिनुहोला, हस्तान्तरण गर्नुहोला सुषमा बहिनी। सेवा नै धर्म हो। नेपाली सेवा पोखरेली सेवा समाज स्थापित 2077, रक्तदान जीवनदान भन्ने मूल नारा रहेको छ। यो सम्मान पत्र यस पोखरेली सेवा समाजको मूल आयोजनामा संयुक्त 6 संस्थाको सहकार्यमा आयोजित रक्तदान कार्यक्रममा तपाईँ श्री गिबिना मगरज्यूले समाजप्रति पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै रु 20,000 नगद सहित आगामी दिनहरूमा निरन्तरताको कामना गर्दै यो सम्मान पत्र प्रदान गरिन्छ। श्री संस्थापक श्री अर्पण गुरुङ, अध्यक्ष श्री शान्ति गुरुङ, सचिव श्री सञ्जीव गुरुङ। धन्यवाद।
अझै पनि यो मैले गरिरहेको कार्यमा अझै अगाडिसम्म बढ्न सक्ने एउटा क्षमता अनि हौसला प्रदान भएको छ मलाई। त्यसैले हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। Thank you so much. Thank you.
धन्यवाद बहिनी, धन्यवाद।